अब सारथी हालचाल विस्तारमा। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै आन्दोलनरत बागलुङको बडीघाट गाउँपालिकाका शिक्षकहरूले पालिकाका सामुदायिक विद्यालयका कामकाज स्थगन गर्ने निर्णय गरेका छन्। आज शिक्षक आन्दोलन परिचालन समितिका संयोजक केशव खरेलको अध्यक्षतामा बसेको बैठकले सो निर्णय गरेको सहसंयोजक ढालमणि भण्डारीले जानकारी दिनुभयो। पालिकाभरका विभिन्न विद्यालयका शिक्षकहरूको सहभागितामा बसेको बैठकले आन्दोलन नटुङ्गिएसम्म र सहमति नभएसम्मको लागि सबै सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना, पाठ्यपुस्तक वितरण, कुनै पनि परीक्षा तालिम गोष्ठी सञ्चालन नगर्ने निर्णय भएको उहाँले बताउनुभयो। यदि गोप्य रूपमा यस्ता गतिविधि पालिकाका विद्यालयमा सञ्चालन भएको पाइएमा आवश्यक निगरानी टिपोट गरेर केन्द्रीय स्तरमा जानकारी गराउने र कुनै पनि कार्य नगर्ने चेतावनी दिइने निर्णय समेत भएको जनाइएको छ। यस्तै पालिकाभित्रका संस्थागत विद्यालयका शिक्षकहरूलाई पनि कुनै पनि शैक्षिक गतिविधि नगर्न आह्वान गर्ने निर्णय गरिएको शिक्षक आन्दोलन परिचालन समितिका संयोजक केशव खरेलले जानकारी दिनुभयो। खरेलले चैत्र 20 गतेदेखि काठमाडौँमा जारी आन्दोलनमा थप सहभागिता जनाउन अधिकतम शिक्षकहरूलाई पठाउने र प्रधानाध्यापकहरूलाई सक्रिय र सशक्त रूपमा सहभागी बनाउने पनि सहमति भएको बताउनुभयो। नेपाली सेनाले गुल्मीको ऐतिहासिक तथा धार्मिक क्षेत्र मुसिकोट दरबार संरक्षणमा महत्त्वपूर्ण काम गरेको छ। नेपाली सेनाको मध्य पश्चिम प्रीतनाको आयोजना 22 बहिनी अड्डा बुटबलको संरक्षण तथा रामबाण गुल्मीमा सेनानी तिलक केसीको नेतृत्वमा दरबार क्षेत्रमा मेसनरी वाल, रेलिङ निर्माण र रङरोगन गरेर हस्तान्तरण गरिएको छ। नाइसा कन्स्ट्रक्सन सप्लायर्स प्राली रेसुङ्गाले 7,63,283 रुपियाँको लागतमा माघ 28 गतेबाट निर्माणको काम गरेको थियो। दरबारका 20 मिटर लम्बाइ, 2.8 मिटर उचाइको वाल र 21 मिटर रेलिङ निर्माण गरिएको नेपाली सेनाले जनाएको छ। दुवै संरचना नेपाली सेनाका मध्य पश्चिम प्रीतनाका प्रीतनापति उपरथी प्रेम बहादुर पुनले मुसिकोट नगरपालिकाका मेयर जीवलाल खरेल जीवनलाई हस्तान्तरण गर्नुभयो। उपरथी पुनले जनहित कार्यक्रम अन्तर्गत सेना र नागरिकको सम्बन्ध राम्रो बनाउन नेपाली सेनाले सामाजिक काम गर्दै आएको पनि बताउनुभयो। ऐतिहासिक एवं पुरातात्विक स्थलको संरक्षण, पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपाली सेनाले दरबारमा काम गरेको पुनले बताउनुभयो। नगरपालिकाको तर्फबाट मेयर खरेलले मुसिकोटको पहिचानको रूपमा रहेको दरबार क्षेत्रमा नेपाली सेनाले गरेको कामको प्रशंसा गर्नुभयो। उहाँले तिनै तहका सरकार मार्फत मुसिकोटको विकासमा थुप्रै काम गरेको जनाउँदै सेनाको कामले झनै इट्टा थपेको पनि बताउनुभयो। गुल्मीमा एक मजदुरको मृत्यु भएको छ। मदाने गाउँपालिका 6 पुर्कोरदह अन्तर्गत सालजन्डी ढोरपाटन सडक खण्डमा काम गर्ने रोल्पा लुङ्री गाउँपालिका 2 का अन्दाजी 50-52 वर्षीय शिवराम खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक गङ्गा बहादुर सारूले जानकारी दिनुभयो। उनी स्थानीय पुष्कर थापाको घरमा कोठा भाडामा लिएर बसेका थिए। सँगै सुतेका 13 जना बिहान 6 बजे काममा गए पनि उनी पुनः सुतेका थिए। खाना खाने समयमा पनि नउठेपछि साथीहरूले उठाउँदा मृत्यु भएको अवस्थामा फेला परेको खबर आएको प्रहरी नायब उपरीक्षक गङ्गा बहादुर सारूले बताउनुभयो। मृतकको शव पोस्टमार्टमको लागि गुल्मी अस्पताल तमघास पठाइएको छ। गुल्मीमा नुहाउने क्रममा डुबेर एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा धुरकोट गाउँपालिका 6 का 15 वर्षीय राजेश कुमाल रहेका छन्। सोमबार सिस्तुङ स्थित छल्दी खोलामा नुहाउने क्रममा डुबेर कुमालको मृत्यु भएको गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी गङ्गा बहादुर सारूले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँमा जारी शिक्षक आन्दोलनमा एकैबद्धता भएको जनाउँदै स्वतन्त्र विद्यार्थी युनियन गलकोट बहुमुखी क्याम्पस गलकोटले विज्ञप्ति जारी गरेको छ। सङ्घीय शिक्षा ऐनको माग गर्दै नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिद्वारा मिति विक्रम सम्वत 2081 साल चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित अनिश्चितकालीन आन्दोलन चलिरहेको छ। विज्ञप्तिमा 52 वर्ष पुरानो पञ्चायती ऐनलाई खारिज गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा शिक्षा ऐन जारी गर्न नेपाली शिक्षक एवं विद्यालय कर्मचारीहरूको न्यायपूर्ण मागहरूलाई सम्बोधन गरी गुणस्तरीय र सर्वसुलभ विद्यालय शिक्षाको प्रत्याभूति गर्न सक्ने स्पष्ट नीति र संरचनासहितको उपयुक्त शिक्षा ऐन जारी गर्न ढिलाइ गरिएको वर्तमान सरकारको असंवेदनशीलताले आन्दोलनको बाध्यात्मक परिस्थिति सिर्जना भएकोमा स्वतन्त्र विद्यार्थी युनियन गलकोट बहुमुखी क्याम्पस बागलुङको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले 77 वटै जिल्लाका व्यवसायी मिलेर सुरु गरेको मेगा परियोजना सञ्चालनमा आउन लागेको बताउनु भएको छ। गत वर्ष ढोरपाटन उपत्यकामा भएको महासंघको तेस्रो कार्यकारिणी बैठकले स्थापना गरेको परियोजनाले जलविद्युत र पर्यटनमा लगानी गर्ने र समस्या रहेको परियोजनालाई समेत सहयोग गर्ने उहाँले बताउनुभयो। मुलुकलाई आर्थिक रूपमा समृद्ध आत्मनिर्भर गराउन सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने भन्दै ढकालले लगानी मैत्री वातावरण सिर्जना निर्माण गर्न सकारात्मक सन्देश दिने सञ्चार सामग्री प्रकाशन गर्न सकारात्मक सन्देश दिने सञ्चार सामग्रीको प्रकाशन गर्नुपर्ने धारणा राख्नुभयो। ढोरपाटन दैनिकले सोमबार बागलुङ बजारमा आयोजना गरेको 2082 सालको क्यालेन्डर विमोचन तथा शुभकामना आदान प्रदान कार्यक्रममा क्यालेन्डर विमोचन गर्दै अध्यक्ष ढकालले युवा रोजगारी बढाउन पर्यटन र जलविद्युतमा लगानी आवश्यक भएको बताउनुभयो। त्यसैका लागि महासंघको अगुवाईमा गत वर्ष 10 अर्बको मेगा परियोजना स्थापना गरिएको थियो। अध्यक्ष ढकालले पछिल्लो समय सरकारले पनि लगानी मैत्री वातावरणको सुरुवात गरेको बताउनुभयो। नेपालमा लगानी गर्न विदेशी लगानीकर्ता आउन खोजिरहेकाले सरकारले वातावरण मिलाउनु पर्ने समेत उहाँले धारणा राख्नुभयो। पर्यटन, जलविद्युत र कृषि क्षेत्रको विकासमा लगानी बढाएमा नेपाल आत्मनिर्भर बन्न सक्ने उहाँको धारणा छ। अध्यक्ष ढकालले विदेशीहरूले पनि नेपालमा लगानी बढाएमा रोजगारी बन्ने मात्र नभई संसारभर सकारात्मक सन्देश जाने पनि बताउनुभयो। गत वर्ष ढोरपाटन उपत्यकामा सम्पन्न भएको महासंघको तेस्रो कार्यकारिणी बैठकले तय गरेका एजेन्डामा सरकार सहमत भएकोले अबको वर्ष लगानी मैत्री अवस्थाको बाटो खुल्दै जाने समेत बताउनुभयो। महासंघको साधारण सभाले पनि त्यसलाई अनुमोदन गरेको थियो। लगानी गरेका व्यवसायीलाई सम्मान गर्न सकेमा बेरोजगारी पनि हट्ने उहाँको सुझाव छ। बैंकहरूले ब्याजदर घटाउने, कालोबजारी ऐन खारेजी सहितका एजेन्डाहरू पूरा गर्न सरकारले थालिसकेको उहाँको भनाइ छ, जसका कारण विश्वव्यापी आर्थिक सङ्कटको असर नपरोस् भन्ने चाहना रहेको महासंघका अध्यक्ष ढकालले बताउनुभयो। ढकालले नयाँ सोच र परियोजना बनाएर बसेका उद्यमीलाई पुँजी अभाव भएमा मेगा परियोजना मार्फत साथ दिने समेत बताउनुभयो। हामी यिनै खबर प्रसङ्गसँगै साँझ 7 बजेको सारथी हालचालको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै काठमाडौँमा शिक्षक आन्दोलन जारी। आन्दोलनमा एकबद्धता जनाउन बडिगाडका सबै सामुदायिक विद्यालयका कामकाज स्थगन गर्ने शिक्षकहरूको सहमति। डोटीको सिमकोट दरबार संरक्षणमा सेनाको साथ डोरीमा सुतिरहेका वस्त्रबाट एकजना मजदुरको उद्धार गर्यो। खल्ती खोलामा नुहाउने क्रममा डुबेर 15 वर्षीय
वीरको टोपी भुइँमा खस्न नपरोस्।
वीरताले चिनिएको देश।